जेनजी आन्दोलनको भित्री रहस्य। बीबीसीले प्रहरीलाई दोषी देखाएपछि नेपालमा तरङ्ग।
कर्फ्यू लागिसकेको छ। आदेश माग गरिराख्नु पर्दैन, आवश्यक बल प्रयोग गर्ने।
पिटर वान प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ थिए।
रक्षा बमलाई दुधले नुहाएको देखाउन खोज्दा कसरी नाङ्गियो विदेशी पत्रकारिता? आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसलाई सुन्दा मात्रै पनि आङ जिरिङ्ग हुन्छ। भदौ 23 र 24 गते यी दुई दिन नेपाली इतिहासका ती काला पाना हुन् जुन रगतले लेखिएका छन्। काठमाडौँको सडकमा 19 जना कलिला युवाहरूको लास पछारिँदा सिङ्गो देश नै स्तब्ध थियो। तर आज विश्व प्रसिद्ध सञ्चार माध्यम बीबीसीले एउटा 41 मिनटको डकुमेन्ट्री सार्वजनिक गरेर नेपालको सुरक्षा संयन्त्र र राजनीतिमा एउटा ठूलो भुइँचालो ल्याइदिएको छ। यो डकुमेन्ट्रीले पिटलर एकको आदेशदेखि 17 वर्षका सुयम चौलागाईको हत्यासम्मको पर्दाफास गरेको छ। तर के बीबीसीले सबै कुरा साँचो बोलेको छ कि यसले कसैलाई हिरो बनाउन तथ्यहरू बङ्ग्याएको छ? आजको सञ्चार रिपोर्टमा हामी बीबीसीको त्यो रिपोर्ट, प्रहरीको बचाउ र अभियन्ता रक्षा बमको त्यो विवादास्पद भूमिकाबारे चिरफार गर्नेछौँ। नेपालमा लोकतन्त्र आएको 1.5 दशक भयो, तर युवाहरूले के पाए? केवल बेरोजगारी, महँगी र भ्रष्टाचार। नेताहरूका सन्तान अर्थात् नेपोबेबीहरू विलासी गाडीमा सैर गरिरहँदा सामान्य किसानको छोरा खाडी मुलुकमा पसिना बगाउन बाध्य थियो। यही आक्रोशको ज्वाला सामाजिक सञ्जालमा बलिरहेको थियो। जब सरकारले टिकटक र फेसबुकमा प्रतिबन्ध लगायो, युवाहरू डिस्कोर्ड जस्ता गेमिङ एपमा सरे। त्यहाँ एउटा समूह बन्यो, युथ अगेन्स्ट करप्सन। उनीहरूको एउटै अठोट थियो, अब सहेर बसिन्न। भदौ 23मा संसद भवन घेर्ने योजना त्यही बन्यो। तर कसैलाई पनि थाहा थिएन भदौ 23 गते 19 जनाको ज्यान जान्छ र 24 गरी जम्मै 77 जनाको रगत बग्नेछ भनेर। बीबीसीले आफ्नो डकुमेन्ट्रीको शीर्षक नै राखेको छ, शत्रुलाई जसरी गोली हानिएको। यो शीर्षकले नै धेरै कुरा बोल्छ। बीबीसीले दाबी गरेको छ कि उनीहरूले प्रहरीको भित्री लगबुक र रेडियो संवादका रेकर्डहरू फेला पारेका छन्। भदौ 23 गते दिउँसो 12:40 बजे जब संसद भवनको गेटमा आगजनी भइरहेको थियो, प्रहरी नियन्त्रण कक्षबाट एउटा रेडियो सन्देश गुन्जियो। आदेश दिनेको कल साइन थियो पिटलर 1। पिटर एकको त्यो आवाज नाटकीय, कर्फ्यू लागू भइसकेको छ, अब अनुमति लिनु थप आवश्यक छैन, आवश्यक बल प्रयोग गर्नु। बीबीसीको दाबी छ कि यो पिटर एक अरू कोही नभएर तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ हुन्। यदि यो साँचो हो भने आफ्नै देशका निर्दोष नागरिकमाथि गोली चलाउने आदेश सिधै प्रहरी प्रमुखबाट गएको थियो। प्रहरीले यसलाई काल्पनिक भने पनि सडकमा बगेको रगतले झुट बोल्दैन। यो डकुमेन्ट्रीको सबैभन्दा पीडादायी पाटो 17 वर्षीय सुयम चौलागाईको कथा हो। सुयम ती 19 जना मध्ये एक थिए जसलाई प्रहरीको गोलीले सधैँका लागि सुताइदियो। भिडियो फुटेजमा प्रष्ट देखिन्छ, सुयम कुनै ढुङ्गामुढा गरिरहेका थिएनन्। उनी त आफ्नो स्कुलको झोला बोकेर भिडबाट जोगिन सुरक्षित ठाउँतिर लाग्दै थिए, तर एउटा गोलीले उनको टाउको छिचोल्यो। उनकी आमाको त्यो कारुणिक रुवाईले जो कोहीको मुटु चसक्क हुन्छ। उनले भक्कानिँदै भनिन्, मेरो छोरो स्कुल ड्रेसमा थियो, उसलाई कसले गोली हान्छ र आमा भन्दै गएको थियो। के एउटा 17 वर्षको विद्यार्थी राज्यको शत्रु हुन सक्छ? के प्रहरीले संयमता गुमाएर सिधै टाउकोमा गोली हान्नु वीरता हो? बीबीसीले उठाएको यो प्रश्न निकै कडा छ। बीबीसीले रक्षा बमलाई दुधले नुहाउनुको कारण के? अब कुरा गरौँ त्यो पाटोको जसलाई बीबीसीले निकै चलाखीपूर्वक लुकाएको छ। डकुमेन्ट्रीमा जेनजी अभियन्ता रक्षा बमलाई एउटा मसिहा वा ठुलो क्रान्तिकारी नेताको रूपमा प्रस्तुत गरिएको छ। उनले आन्दोलनलाई कमान्ड गरेको र युवाहरूलाई शान्त रहन अपिल गरेको मात्रै देखाइएको छ। तर के रक्षा बम साँच्चै त्यति नै निर्दोष थिइन् त? सामाजिक सञ्जालमा भाइरल भएका कतिपय भिडियोहरूमा देखिन्छ कि जब सिंहदरबार अगाडि सरकारी संरचनाहरू र गाडीहरू जलिरहेका थिए, त्यही बेला रक्षा बमले खुसी मनाएको र सेलिब्रेसन गरेको दृश्यहरू थिए। उनले युवाहरूको भावनालाई उकासेर हिंसाको बाटोमा डोहोर्याएको आरोप पनि लागेको छ। बीबीसीले उनलाई ग्लोरिफाई गर्नका लागि ती विवादास्पद दृश्यहरू किन हटाउन पुग्यो? के कसैको उक्साहटमा लागेर सरकारी ढुकुटी जलाउनु र त्यसमा खुसी मनाउनु नेतृत्व हो? रक्षा बमलाई भगवान बनाउने चक्करमा बीबीसीले आन्दोलनको त्यो उग्र र हिंसात्मक पाटोलाई पुरै व्यवस्था गरेको छ। के यो रिपोर्ट कसैको एजेन्डा पुरा गर्न बनाइएको हो? यो रिपोर्ट सार्वजनिक भएपछि नेपाल सरकार र निर्वाचन आयोग थुरथुर कापेका छन्।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रेस काउन्सिललाई पत्र लेख्दै यो डकुमेन्ट्री हटाउन आदेश दिएका छन्। प्रहरी प्रवक्ता डीआईजी अभयनारायण काफ्लेले यसलाई काल्पनिक र सनसनीपूर्ण भनेका छन्। उनले भनेका छन् कि कल साइनहरू जोसुकैले थाहा पाउन सक्छ र कसैले पनि त्यस्तो संवाद आफै बनाएर राख्न सक्छ। तर प्रश्न यहाँ उठ्छ, यदि प्रहरी दोषी छैन भने राज्य किन डराइरहेको छ? कि सत्यको सामना गर्नुको साटो प्रतिबन्धको बाटो रोजिँदैछ? के प्रहरीलाई केवल बलिको बोको बनाइँदैछ ताकि वास्तविक राजनीतिक अपराधीहरू जोगाउन्? को हो वास्तविक दोषी? बीबीसीले प्रहरीलाई त दोषी देखायो, तर के प्रहरीले राजनीतिक आदेश बिना यति ठूलो कदम चाल्न सक्छ? तत्कालीन गृहमन्त्री रमेश लेखक वा प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका के थियो? के उनीहरूलाई यो सबै कुराको जानकारी नै थिएन? अर्कोतिर भदौ 24 गतेको हिंसामा 3 जना प्रहरीको पनि विभत्स हत्या भएको थियो। आन्दोलनकारीले प्रहरी स्टेसनहरू जलाएका थिए। यो दुखद पक्षलाई पनि हामीले बिर्सनु हुँदैन। हिंसा जुनसुकै पक्षबाट भए पनि त्यो गलत नै हो, तर बीबीसीले आन्दोलनकारीको हिंसालाई अलिक कम महत्त्व दिएर एकपक्षीय रिपोर्ट बनाएको आरोप पनि लागिरहेको छ। भदौ 23 र 24 को त्यो आन्दोलनले 77 जनाको ज्यान लियो, सरकार ढल्यो, प्रधानमन्त्रीले राजीनामा दिए, तर न्याय अझै हराइरहेको छ। श्रीयामका आमा बुबा आज पनि झ्यालमा बसेर छोरो फर्किने बाटो कुरिरहेका छन्। उनीहरूलाई रक्षा बमको राजनीति वा बीबीसीको प्रोपोगान्डासँग सरोकार छैन। उनीहरूलाई त केवल यो जान्नु छ कि उनीहरूको निर्दोष छोराको छातीमा गोली किन दागियो। सत्य जेसुकै भए पनि त्यो बाहिर आउनै पर्छ। मारिएका 19 जना सत्ता र शक्तिको खेलमा हराउनु हुँदैन। यदि पिटर एकको आदेश साँचो हो भने त्यो लोकतन्त्रमाथिको ठूलो प्रहार हो र यदि अभियन्ताहरूले नियतवश हिंसा फैलाएका थिए भने त्यसको पनि स्वतन्त्र अनुसन्धान हुनैपर्छ। बीबीसीले 400 भन्दा बढी भिडियो र प्रहरीले लिक भएको रेडियो संवाद, त्यसैगरी यी यावत कुराहरूलाई आधार मानेर शान्तिपूर्ण प्रदर्शन कसरी नरसंहारमा परिणत भयो भन्ने कुरा देखाउन खोजेको छ। सडकमा प्रदर्शन गरिरहेका हजारौं विद्यार्थीहरू जो विद्यालयको पोसाकमै थिए, उनीहरूमाथि प्रहरीले अन्धाधुन्द गोली चलाएको प्रष्टै देखिन्छ। लिक भएको रेडियो ट्रान्सक्रिप्टमा कमान्डरहरूले प्रदर्शनकारीलाई रोक्न आवश्यक बल प्रयोग गर्न र पछि गोली चलाउन आदेश दिएको सुनिन्छ। अनुसन्धानले केही मुख्य पीडितहरूको मृत्युको दृश्य पनि कैद गरेको छ, जसमा 34 वर्षीय विनोद महर्जन पनि छन्। उनको संसद भवनको कुनामा टाउकोमा गोली लागेर मृत्यु भएको थियो। त्यस्तै 22 वर्षीय रसिक खतिवडालाई हामीलाई नेता चाहिन्छ लुटेरा होइन लेखिएको प्ले कार्ड बोकिरहेकै बेला छातीमा गोली हानेको प्रष्टै देखिन्छ। संसद भवनभित्रबाट प्रहरीले चलाएको गोली लागेर वर्ष 24 का योगेन्द्र नेउपानेलाई मृत्यु भयो। प्रदर्शन स्थलबाट पछि हट्दै गर्दा विद्यालयको पोसाकमै रहेका 17 वर्षीय श्रेयम चौलागाईलाई टाउको पछाडिबाट गोली हानिएको थियो। दोषीको 77 जनाको मृत्यु भएपछि नेपालको सुरक्षा संयन्त्रभित्र देखिएको गहिरो मतभेदलाई पनि वृत्तचित्रले सतहमा ल्याइदिएको छ। बीबीसीसँग कुरा गर्दै केही तल्लो तहका प्रहरी अधिकारीहरूले आफ्ना कमान्डरहरूले आफूहरूलाई बेवारिसे छोडेको र विशाल भिडसँग एक्लै भिड्न बाध्य पारेको गुनासो समेत गरेका छन्, जुन भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल छन्। रेडियो लगहरू पिटर 1 र किलो 1मा प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ र डीआईजी विश्व अधिकारीको आवाज पहिचान गरिएको छ, जसले बल प्रयोगको आदेश दिएका थिए। प्रहरीले सुरक्षा समितिको निर्देशनमा काम गरेको दावी गरे पनि सेनाले भने सरकार ढल्ने अवस्था नआएसम्म हस्तक्षेप नगरेको र शान्ति पुनर्स्थापनाको जस लिन मात्रै अन्तिममा आएको आरोप लागेको छ। सरकारी भवन, सर्वोच्च अदालत र प्रधानमन्त्री निवासमा आगजनी भएपछि केपी ओलीले राजीनामा दिए। सेप्टेम्बर 12मा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले नेपालको पहिलो महिला सरकार प्रमुखका रूपमा शपथ लिइन्। तर पीडित परिवारका लागि यो राजनीतिक परिवर्तनले मात्रै सान्त्वना दिएको छैन। 17 वर्षीय श्रीयमकी आमा गङ्गा कार्की भन्छन्, उनीहरूका लागि एउटा विद्यार्थी मरेको थियो, तर हाम्रा लागि हाम्रो संसार नै उजाडियो। सेप्टेम्बर 8 र 9 को घटनामाथि अझै सरकारी छानबिन जारी छ। बीबीसीको यो वृत्तचित्रले आफ्नै राज्यले आफ्नै युवा पुस्तालाई कसरी शत्रुको रूपमा व्यवहार गर्यो भन्ने कुराको प्रमाण प्रस्तुत गरेको छ। यद्यपि यी सबै कुराहरूको प्रहरीले भने अस्वीकार गरेको छ। यो भिडियोमा अचम्मको कुरा, जेनजी अभियन्ता जो सिंहदरबार जलिरहँदा सेलिब्रेसन गरिरहेकी थिइन्, तिनैलाई बीबीसीले त्यो भिडियो गायब पारेको छ। अर्थात् त्यो भिडियो सार्वजनिक गरेको छैन, तर भिडियोभरि उनकै चर्चा गरिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।